imageKhabar.com.
धनकुटाको साँगुरी गाउँपालिका 6 सिम्बुवाका किसान चैत महिना लागेसँगै चैते धान लगाउन व्यस्त हुने गर्दछन्। तर यो गाउँमा चैते धान खेती गर्नेहरूको संख्या भने वर्षेनी घट्दै गएको छ। केही वर्ष अघिसम्म गाउँका धेरैले चैते धान खेती गर्ने गरे पनि पछिल्ला वर्षहरूमा 10 परिवारले मात्रै चैते धान खेती गर्ने गरेका छन्। सिम्बुवा जस्तै जिल्लाका अन्य बेसी तथा फाटमा समेत यस्तै अवस्था छ। सिंचाई सुविधा र कामदार अभाव हुँदा खेती गर्न समस्या भएको किसानको गुनासो छ। आलो पालो गरेर केही जमिनमा मात्र चैते धान खेती गरिएको साँगुरी गाउँपालिका 6 सिम्बुवाका किसान उत्तर लिम्बुले बताउनुभयो।
खडेरी चल्छ, पानी पर्दैन। अब पानी नपरेपछि के अरे सिँचाइमा प्रब्लम हुन्छ है। प्रायः गाउँघरमा अब काम गर्ने मान्छे नै पाइँदैन होइन। त्यसले गर्दा जे जति अब यहाँ भएको बुढाबुढीहरू यसो छरछिमेकीहरू यसो यताउति सहयोग गरेर चाहिँ यसो गरिन्छ।
अघिल्लो आर्थिक वर्षमा धनकुटामा 1425 हेक्टरमा गरिएको चैते धान खेतीबाट करिब 3720 मेट्रिक टन उत्पादन भएको थियो। यो वर्ष भने 1575 हेक्टरमा गरिएको खेतीबाट 6064 मेट्रिक टन चैते धान उत्पादन भएको जिल्ला कृषि विकास कार्यालय धनकुटाले जनाएको छ। सिंचाईको उपलब्धता, अनुकूल मौसम, मल बिउको उपलब्धता तथा वृहत्तर धान उत्पादन कार्यक्रम सञ्चालन गरिएका कारण उत्पादन बढेको कार्यालयले जनाएको छ। वृहत्तर धान उत्पादन कार्यक्रम सबै स्थानमा सञ्चालन गर्न सकिए धान उत्पादनमा वृद्धि हुने सिम्बुवाका कृषक खेलबहादुर लिम्बू बताउनुहुन्छ।
सिँचाइको राम्रो प्रबन्ध, त्यस्तै गरी उन्नत बिउ बिजनको पनि प्रबन्ध, त्यस्तै गरी हामीलाई सहयोग गर्ने अलिकति कृषि विज्ञान बाली विज्ञानबाट पनि हामीलाई प्राविधिक सहयोग भयो भने।
धनकुटाको करिब 2500 हेक्टरमा चैते धान लगाउन सकिन्छ, तर अहिले 60% क्षेत्रफलमा मात्र लगाउने गरिएको छ। सिंचाई सुविधा, मलखाद, उन्नत बिउ बिजन किसानलाई उपलब्ध गराउन सके चैते धान उत्पादनमा वृद्धि गर्न सकिने प्रशस्त सम्भावना रहेको छ। इमेज समाचारका लागि धनकुटाबाट कविराज घिमिरेको report.
For more news and updates, subscribe, like and follow